संसदको राज्य व्यवस्था तथा सुशासन समितिले नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका सर्लाही इन्चार्ज कुमार पौडेल मारिएको घटना छानबिन गर्न निर्देशन दिएको हो। समितिले सोमबार गृहमन्त्री रामबहादुर थापा र प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालसँग छलफलपछि सो घटनाको सत्य तथ्य पत्ता लगाई एक साताभित्र समितिमा प्रतिवेदन बुझाउन गृह मन्त्रालयलाई निर्देशन दिएको छ।
पौडेलको डोर भिडन्तमा प्रहरीको गोली लागि मृत्यु भएको भन्ने घटनाको तत्काल छानबिन गरी सत्य तथ्य पत्ता लगाई समिति समक्ष 7 दिनभित्र प्रतिवेदन पेश गर्न नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन दिए।
बैठकमा समितिका सदस्यहरूले सरकारले मुठभेडमा नभई पौडेललाई हत्या गरेको दावी गर्दै सत्य तथ्य तत्काल बाहिर ल्याउन माग गरेका थिए। नेकपाका सांसद एवं पूर्व गृहमन्त्री जनार्दन शर्माले 5-6 ठाउँ हात भाँचेर हत्या गरिएका पौडेललाई मुठभेडमा मारिएको भनेर सरकारले मुलुकमा द्वन्द्व निम्त्याउने काम आफैले गरेको भन्दै आपत्ति जनाए।
द्वन्द्व भड्काइदिने र यो उपलब्धिहरूलाई समाप्त पार्ने कुराहरू छन्। अहिले द्वन्द्व सिर्जना गर्नु भनेकै उपलब्धिलाई समाप्त पार्ने कुरा हो। त्यसप्रति हामी गम्भीर छौँ।
तर गृहमन्त्री थापाले भने सरकारले चन्द नेतृत्वको नेकपासँग मुठभेड नचाहेको बताए। उनले प्रहरीको जवाफी कारबाहीमा पौडेल मारिएको दावी गर्दै प्रहरीको बचाउ गरे।
प्रहरी टोलीले आत्मरक्षाको लागि जवाफी फायर गर्दा एक जनाको घटनास्थलमै मृत्यु भएको छ।
समितिको बैठकमा सांसदहरू गृहमन्त्री थापाको जवाफबाट सन्तुष्ट हुन सकेनन्। नेपाली कंग्रेसकी सांसद मीना पाण्डेले जिल्लाबाट आफूले पाएको सूचना अनुसार पौडेलको नाकमा धारिलो हतियार प्रयोग गरी हात भाँचेर गोली हानिएको बताइन्। त्यस्तै सत्तारूढ नेकपाकी सांसद तीर्था गौतमले मान्छे मार्ने काम बन्द गर्न सरकारसँग आग्रह गरिन्।
यिनीहरूको घाउले मान्छेलाई झदल्को दिइराखेको छ। देश अझै पूर्ण रूपमा शान्त अवस्थामा जान नसकेको अवस्थामा फेरि यी द्वन्द्वहरू चर्के भने भोलि देश कता जान्छ?
उनलाई केही पैसा दिएर सखार्न लगाए कि यो आशंका पनि एउटा छ। अब तर अर्को अपुष्ट कुरा कसरी भन्ने, यो चाहिँ नि गृह मन्त्रालयले नै यसको छानबिन गरोस्।
गत बिहिबार सर्लाहीको लालबन्दीमा भएको भिडन्तमा चन्द समूहका सर्लाही जिल्ला इन्चार्ज पौडेलको मृत्यु भएको प्रहरीको दावी छ। पौडेललाई पक्राउ गरी गोली हानेर मारिएको र मुठभेड भनी प्रचार गरेको आशंका गरेपछि राष्ट्रिय मानव अधिकार आयोगले पनि घटनाको छानबिन गरिरहेको छ।